सरको शुभ नाम?
मेरो रितेश कुमार वैश्य सर।
अहिले तपाईँ कार्यरत चाहिँ कहाँ?
म अस्थायी ट्राफिक प्रहरी पोस्ट मैना पोखरमा एउटा कार्यालय प्रमुखको रूपमा कार्यरत छु ट्राफिक प्रति।
तपाईँहरूले ट्याक्कै कहाँनिर चेक गर्दै हुनुहुन्छ? यो ठाउँको नाम के हो?
त्यो भोलागढी चोक भन्छ सर यसलाई।
भोलागौडी।
भोलागढी चोकभन्दा यो निकुञ्ज र भोलागढीको बिचमा हो सर।
हामीले ट्याक्कै यो चेकिङ गर्ने कुरामा केही कमी भएको छ कि भन्ने कुरा पनि महसुस गरेका छौँ। चेकिङ गर्नुभन्दा अगाडि के के हुनुपर्ने हो?
ए यो रोडमा यस्तो छ, अब रोडमा चेकिङ गर्नुबाट कोन राख्नुपर्ने हो, अनि एउटा अब सकेसम्म भएसम्म एउटा चेकिङ बोर्ड राखिदिनु पऱ्यो, झनै राम्रो हुन्छ सर। तर यसो हामी यो चेकिङ गरेको उद्देश्य पनि होइन, हामी मुख्य कालो सिसालाई हेर्ने र कालो सिसा रोकेर छ भने निकालिदिने, नभएको खण्डमा सम्झाइ बुझाइ गरिदिने।
किन भएन? होइन, गाडी त चेकिङ गर्दै हुनुहुन्छ नि तपाईँहरूले।
नै
जसरी डिभाइडर राख्नु भएको छ, एउटा डिभाइडर यो बिचमा हुनुपर्ने साइडमा छ होइन, अर्को डिभाइडर हेर्नुहोस् त्यहाँ राख्नु भएको छ, तर बोर्ड छैन के होइन।
नै, यो त अहिले हामी चेकिङ उठिसकेको अवस्था थियो, त्यही त हो। त्यो बोर्ड नराख्नु, बोर्ड नराख्नु।
तपाईँहरूले जसरी नियमको परिपालना गराउनुहुन्छ नि, तपाईँ नियमको परिपालना गर्नुहोस्, तपाईँ नियममा बस्नुहोस् भनेर भन्नुहुन्छ है, नियम सिकाउनुहुन्छ है, सवारी चालकहरूलाई नियम सिकाउनुहुन्छ, तर तपाईँहरूले नियम पालना गर्नुपर्छ पर्दैन?
हजुर नै हो, सही भन्नुभयो। हजुर नै हजुरले भनेको कुरा एकदम ठिक हो। हामी कुनै पनि चेकिङ गर्ने उद्देश्यले हामी जो मोटरसाइकल कागजपत्र अनि अरू कुनै हामी जो चेक गर्ने उद्देश्यले आएको होइन। हामी मात्रै कालो सिसाको के छ अवस्था त्यसलाई हेरेर छ भने निकालिदिने, अनि छैन भने नहाल्नु होला भनेर सम्झाइ बुझाइ गर्ने उद्देश्यले आएको हो, त्यति
अहिलेको सरकारले जस्तै मापसे भनौँ न, मापसे गरेकालाई अथवा चाहिँ नि सवारी साधन जो चाहिँ नियमसम्म चलाउँदैनन् ती व्यक्तिहरूलाई कडा कारवाही गर्ने, त्यसको साथसाथै थप जरिवाना समेत गरिएको छ।
हो। हजुर
जुन मापसे गरेकालाई 50,000सम्मको जरिवाना गर्ने एउटा चाहिँ राज्यले निर्णय गरेको छ। तर पनि त्यो भित्र अरूलाई सिस्टममा ल्याउँदै गर्दा र सिस्टम बसाल्दै गर्दा ट्राफिक प्रहरी पनि त सिस्टममा बस्नु पर्यो नि।
एकदम एकदम होइन, हामी एकदम सिस्टममै छौँ है। आफ्नो तर्फबाट सकेसम्म हामीले पनि कुनै चेक जाँचमा कुनै कमजोरी नहोस् भन्ने हाम्रो पनि चाहना हो होइन। नियम हामी कार्यान्वयन गर्ने निकाय भए पनि हामीले पनि कार्यान्वयन गर्नुपर्छ। जस्तो मैले हजुरलाई अघि पनि भनिसकेँ, हामी चेक जाँच गर्ने उद्देश्यले पनि बसेका होइन होइन, बस कालो सिसालाई सम्झाइ बुझाइ गर्ने छ।
तर यहाँ चेक गरिँदैछ सर, अघि हेरिराखेका छौँ हामीले, अघिबाट हामीले हेरिराखेका छौँ, चेक जाँच गरिँदैछ यहाँ होइन।
नै अहिले गरेको नै यस्तो हुन्छ सर। नै हजुरले भनेको कुरा ठिक हो। अब जस्तो मैले भन्न खोजेको, जस्तो मैले उदाहरण अघिकै बाइकको दिएँ नि त, अब त्यो गल्ती गरेकै देखिएको खण्डमा त रोकिदिनै पऱ्यो त, मेरो कर्तव्य।
ठिक छ, तपाईँले एउटा राम्रो काम गर्नुभयो, त्यसको हामी चाहिँ प्रशंसा गर्छौँ, राम्रो कामलाई राम्रै भन्नुपर्छ।
हजुर हजुर एकदम एकदम एकदम
तर सिस्टम बसाल्दै गर्दा आफू पनि त सिस्टममा हुनु पर्यो भन्ने मात्र हो।
एकदम होइन, मैले त सिस्टम बसालेकै छु सर, म पनि सकेमा सिस्टममै बस्न खोजेको छु। हामी बकाइदा कोन राखेका छौँ। अर्को कुरा यो बोर्ड मैले भने त हजुरलाई हामीले कुनै विशेष गरी बज्नु हुन्छ नि त,
यो कसरी थाहा हुन्छ तपाईँले चेकिङ लगाउनु भएको छ, चेकिङ हुँदैछ अगाडि भन्ने कसरी थाहा हुन्छ? बोर्डै छैन, जब अग्रिम सूचनै छैन, जब कमसेकम चालकले टाढैबाट अगाडि चेकिङ छ है भन्ने त जानकारी पाउनु पर्यो नि।
एकदम त्यो पाउनुपर्छ नपाउनु। मैले भने हजुरलाई भने त हामीले कुनै पनि उद्देश्य त्यसो पुरै बाइकलाई नै चेक जाँच गर्ने, रोकेर जाम लगाएर चेक जाँच गरेको त्यो उद्देश्यले आएको होइन। त्यसको लागि पनि चेकिङ हुन्छ, कहिलेकाहीँ बिहानको समयमा हुन्छ र कहिलेकाहीँ साँझको समयमा। अहिले हाम्रो उद्देश्य के थियो, मेन जस्तो अब माथिबाट नीति निर्देश अनुसारले कालो सिसालाई उ गर्ने र कालो सिसा सकेसम्म सम्झाइ बुझाइ गर्ने र निकाल्न लगाइदिने भन्ने हाम्रो उद्देश्य, त्यही उद्देश्यले हामीले ल्याएको हो। र यस्तो हामीले चेक गरेर कुनै
सडकमा तपाईँहरू कालो सिसा निकाल्दै हुनुहुन्छ, जसले कालो सिसा लगाएको छ, प्रयोग गरेको छ, त्यो निकाल्दै हुन्छ, एउटा राम्रो काम हो त होइन, त्यसको हामी प्रशंसा गरौँला, केही छैन।
हजुर हजुर हजुर
तर कालो सिसा निकाल्नलाई पनि त तपाईँहरू सडकमा चेकिङ त लगाउनु पर्यो नि। कसरी थाहा हुन्छ कालो सिसा लगाएको छ कि अथवा चाहिँ अन्य सिसा प्रयोग गरेको छ, कसरी थाहा हुन्छ सडकमा नआएसम्म?
चेकिङ त लाउनु नै, त्यो त हजुरले भनेको एकदम कुरा ठिक हो। हाम्रो कालो गाडी आयो, गाडीलाई हामीले रोकेर कालो सिसा छ भने सम्झाइ बुझाइ छ भने निकाल्न लाउँछौँ र अर्कोबाट नहाल्नु भने हामीले सम्झाइ बुझाइ गर्छौँ, अब छैन भने हामी सामान्य हेरेर पठाइदिन्छौँ। कुनै
ट्राफिक प्रहरीले जहिले पनि यो मोडमा के टर्निङ पोइन्टमा मात्रै चेक गर्छ सर, यो यसको राज के होला भनिदिनुहोस् त।
हजुर होइन नै यस्तो छ, यो टर्निङ हामी ठ्याक्क त्यहाँ बसेपछि एकदम त्यो टर्निङ भन्न मिल्यो। हजुरले एकदम देखाइदिन्छु है सर म्याम, ट्याक्क त्यहाँनिर टर्निङ बसेको त्यो एकदम टर्निङमा बसेको हजुरले भन्न मिल्छ। यो त हेर्नु, यो देखाउनु त यो कुनै टर्निङ पनि छैन, एउटा कुरा सर। अरू कुरा अब कहिलेकाहीँ यो छायाले पनि सहयोग गर्छ नि त हामीलाई, होइन सर? त्यो कुराले पनि हो। अब यसो घाम त हुन्छ, गाह्रो त सबलाई हुन्छ है, यो छायाले केही सहयोग गर्छ भनेर हामीले यहाँ बसेर र यता यो टर्निङ ठ्याक्क हामी त्यहाँ हजुरले भने जस्तै ठ्याक्क त्यो टर्निङ बसेपछि हामी टर्निङ हुन्छ। अरू कुरा दोस्रो कुरा, यो हामी टर्निङबाट लगभग 100, 150, 200 मिटर यता छौँ। त्यो हुनुको एउटा मुख्य कारण पनि के, टर्निङबाट आउने गरेर धेरै बाइकहरू यहाँ दुर्घटना परेको हुन सक्छन्। त हामीले यहाँ रोकेर बाइकलाई कमसेकम त्यो टर्निङ छ हजुरले बिस्तारै चलाइदिनुहोस्, मुख्य नाइट गाडी आउँछ, नाइट गाडीलाई पनि यो टर्निङ छ हजुरले बिस्तारै चलाइदिनु। अन्य गाडीलाई पनि यहाँ जानु छ, टर्निङ छ, यहाँ चिप्लिन सक्छ, ढलान छ, यहाँ बिस्तारै हिँड्नु उद्देश्यले पनि हामी यो टर्निङभन्दा कमसेकम 250-300 मिटर यता बसेको छौँ। जब यताबाट हेर्नुहोस्, अब टर्निङ हजुरले भने जस्तो टर्निङ बस्नुहुन्छ सही कुरा, कतै कतै देखिन्छ, कतै दुवैतिरको टर्निङ मिट हुनु पाइले बस्यो त्यहाँ ठुलो दुर्घटना हुने सम्भावना हुन्छ। त्यस्तो यहाँ कुनै पनि ठाउँ छैन। यता अब यहाँ लगभग 3-5 किलोमिटर लामैसम्म सिधा पोइन्ट छ, यता पनि लगभग 300 मिटर टर्निङभन्दा यता छौँ। यताबाट आउने गाडीलाई, नाइट गाडीलाई
र हामी नेपालगञ्जबाट आउँदै गर्दा यो बर्दियामा प्रवेश गर्ने कुरा गर्ने क्रममा यहाँ चाहिँ टर्निङ छ, देखिरहेछ।
हजुर नै, त्यो टर्निङभन्दा हामी 300 मिटर यता छौँ। ठ्याक्क त्यहीँनिर मैले हजुरले देखाउने क्यामेरामा देखाइदिन्छु हजुरले। ट्याक्क त्यो टर्निङभन्दा उतै परेको छ हजुरको त्यो बसाइ, त्यहाँ बसेको त्यो टर्निङको दुर्घटना हुन्थ्यो, त्यहाँ टर्निङ भन्न मिल्छ। तर हामी कमसेकम टर्निङभन्दा 300 मिटर यता छौँ हामी।
उहाँ हुनुहुन्थ्यो हाम्रो रितेश कुमार वैश्यजी, जसले चाहिँ यहाँनिर सवारी साधनहरूलाई चेक जाँच गर्दै हुनुहुन्थ्यो र केही हामीले चाहिँ ट्राफिक प्रहरीले अपनाउनु पर्ने जुन चाहिँ सावधानी अथवा चाहिँ नियमका कुराहरू छन्, ती ट्राफिक प्रहरीले नियम पालना नगरेको देखिसकेपछि हामीले उहाँलाई चाहिँ एउटा सचेत, एउटा अवेरनेस गराएका छौँ। पक्कै पनि आउने दिनहरूमा उहाँहरूले चाहिँ यी कुराहरूलाई ध्यान राख्नुहुनेछ। यहाँले चाहिँ यो भिडियोलाई हेरेर अन्यथा चाहिँ नलिनु होला, किनभने हामी प्रत्येक ठाउँमा जान्छौँ जहाँ जसले जुनसुकै गल्ती गरेको हुन्छ अथवा त्यसलाई चाहिँ सच्याउने प्रयास गर्छौँ भने त्यसलाई चाहिँ हामीले जानकारी गराउने गर्दछौँ।